नमस्कार। जीवन यात्रा हो। यात्राले नै जीवनलाई सुचारू बनाइरहन्छ र यो यात्रा वर्णन गर्न सकिन्छ र सजिलो पनि छ। तर रोचक किसिमले त्यही यात्राको वर्णन गर्नु चाहिँ अति नै गाह्रो छ र यस्तै वर्णनहरू सङ्गालेर एउटा सिङ्गो पुस्तक तयार गर्नु त्योभन्दा पनि गाह्रो काम हो। तर यही यात्रा वर्णनको क्रममा लेखिएका धेरै पुस्तकहरूमध्ये एउटा भर्खरै सकियो, अर्को मेरो हातमा छ। सकिएको पुस्तक डोल्पो ओ डोल्पो अति नै रोचक थियो। डोल्पाको मनोरम दृश्यहरू, डोल्पाको जनजीवन, डोल्पाको संस्कृतिको बारेमा हामीले बुझ्ने मौका त्यसबाट पाएका थियौँ। यदि तपाईँ त्यसमा सहभागी हुनुहुन्न भने युट्युब र टिकटकमा मैले अपलोड गरेको छु सम्पूर्ण पुस्तकको वाचन। अब एउटा नयाँ पुस्तक अति नै रोचक छ, जुन यात्रा मात्र होइन, यो गीति यात्रा संस्मरण हो। मञ्जुलको गीति यात्रा संस्मरण, सम्झनाका पाइलाहरु। यहाँ जे लेखिएको छ सुनाउँछु। मञ्जुल प्रसिद्ध गीतकार, कवि र गायक हुन्। उनी सङ्गीत र साहित्यका माध्यमबाट सामाजिक परिवर्तनको आवाज उठाउने अभियन्ता पनि हुन्। नयाँ पुस्ताका उदयमान सर्जकलाई सधैँ प्रेरित गर्न रुचाउने मञ्जुलले गीत, कविता, नियात्रा, निबन्ध र उपन्यासमा कलम चलाएका छन्। राल्फा अभियानबाट चर्चामा आएका मञ्जुलले नेपालको सामाजिक परिवर्तनमा गरेको योगदान अतुलनीय छ। पञ्चायतकालमा राल्फा अभियान र सङ्कल्प साङ्गीतिक कार्यक्रम मार्फत उनले गर्ने गरेको वैचारिक उद्घोषण अत्यधिक लोकप्रिय थियो। उनको त्यही उद्घोषण कलाले नेपालको राजनैतिक परिवर्तनमा प्रभावकारी भूमिका निभाएको थियो। त्यसबेला रामेशको सङ्गीत र मञ्जुलको उद्घोषणले वामपन्थीहरूको एउटा खेमाको जग निर्माण गर्न महत्त्वपूर्ण भूमिका निभाएको थियो। 2003 सालमा भोजपुरमा जन्मेका कवि मञ्जुल र 2001 सालमा पाल्पामा जन्मेका सङ्गीतकार रामेशको मित्रताको जीवन्त विवरण हो यो पुस्तक। यस पुस्तकले मञ्जुल र रामेशको तत्कालीन साङ्गीतिक यात्राको बयान मात्र गर्दैन, नेपाली समाज र राजनीतिक व्यवस्थाको तितो यथार्थ समेत खुलस्त वर्णन गर्छ। अब थोरै भित्र जाउँ। लेखकका आफ्नै केही कुराहरू छन्। देशमा परिवर्तनको आवश्यकताले हामी एउटा कठिन तर निर्भीक यात्रामा निस्केका थियौँ। हाम्रो पैदल यात्राको लक्ष्य थियो काठमाडौँदेखि पूर्वको नेपाल। यात्रा गर्दा कहिले रामेशका पाइला अघि हुन्थे त कहिले मेरा। तर न रामेश मलाई छाडेर अगाडि जान चाहन्थ्यो, न म नै रामेशलाई छाडेर जान चाहन्थेँ। चौतारो, मानिस काम गरिरहेको ठाउँ, चिया दोकान या अन्य कुनै कारणले मानिस छप्प बसिरहेको ठाउँ पुग्यो भने हाम्रा जोर गिटार घन्कन्थे। श्रोता मक्ख परेर हाम्रा गीतहरू सुन्थे। हामी दङ्ग परेर अगाडि बढ्थ्यौँ। हिँड्दै जाँदा बास बस्नुपर्ने ठाउँ आइपुग्थ्यो, फेरि जम्थे हाम्रा गीतहरू। गीत गाइसकेर दिनभरिको हिँडाइले थकित भए पनि हामी सुखको गाढा निदमा निदाउँथ्यौँ। त्यति बेलाका यात्रा संस्मरणहरू सङ्ग्रहित थिए सम्झनाका पाइलाहरूमा। यसको पहिलो संस्करण छापिएको लामो समय भइसकेको थियो। यसलाई पढेदेखि नै नेपथ्यको अमृत भाइको मुखमा भने एउटै कुरा थियो, यसलाई फेरि छाप्नुपर्छ, यो धेरै पाठकका हातहरूमा पुग्नुपर्छ। भाइ किरण कृष्ण श्रेष्ठले नेपालयबाट फेरि छपाउने कुरा उठाउँदा मेरो खुसीको सीमा रहेन। आवाजले पनि हुटहुटी लगाउन थाल्नुभयो। म किताबको चाँजोपाँजो मिलाउनतिर लागेँ। सर्वसाधारण मानिसको जीवन हेर्दा त्यति बेलाको र अहिलेको समयमा खासै परिवर्तन आएको महसुस भएन। आम मानिसमाझ गई उनीहरूको यथार्थ जीवन बुझेर सामाजिक परिवर्तनका लागि अगाडि बढ्नुपर्ने आवश्यकता अहिले झन् तड्कारो देखिएको छ। मलाई लाग्छ यो किताबको दोस्रो संस्करणले देशमा परिवर्तनका लागि केही राम्रो वातावरण निर्माण गर्नेछ। यो सोचलाई आम पाठकमाझ ल्याउने सुन्दर काम नेपालयले गरेको छ। म नेपालयको सम्पूर्ण टिमप्रति आभारी छु। यसपालि यो संस्करणलाई हेर्न भाइ जीवलाल बस्यालले धेरै मद्दत गर्नुभयो। भाइ रघु पन्त पनि धेरै खुसी हुनुभयो। काममा जुट्न मलाई धेरै प्रेरणा दिनुभयो। मञ्जुल, 29 असार 2076।